श्रीमान विवेक पङ्गेनीको निधन भएपछि जीवनसंगिनी सिर्जना एक्लिएकी छिन्। सामाजिक सञ्जालमा सबैका प्रिय जोडी विवेक र सिर्जना पङ्गेनीको कथा प्रेम र संघर्षको बिम्ब बनेको थियो। टिकटकबाट सबैका प्रिय बनेका यी दुईको प्रेम र समर्पणका क्षणहरूले धेरैलाई छोएको थियो। तर गत शुक्रबार विवेकले यो धरती छोडेपछि सिर्जनाको मात्र होइन, पङ्गेनी परिवारको सपनाहरू पनि उजाड भएका छन्। सिर्जनाको सिउँदो पुछिएको मात्र छैन, उनको परिवार एकपछि अर्को वियोगले उजाडिएको छ। श्रीमान गुमाएर सिर्जना एक्लिएकी छन्, तर यो मात्र उनको पीडाको कथा होइन। केही वर्ष अघि आमाको निधन, 4 महिना अघि भाइको मृत्यु र अहिले विवेकको वियोगले पङ्गेनी परिवार धारावाहिक शोकको नदीमा डुबेको छ। बर्दियाको बढैया ताल गाउँपालिका वडा नम्बर 5 राजपुर मनोपोखरका उनीहरू पछिल्लो समय अमेरिकामा थिए। विवेक जो ब्रेन क्यान्सरसँग जुधिरहेका थिए, उनलाई नयाँ जीवन दिन श्रीमती सिर्जनाले आफ्नो जीवन अर्पण गरिरहेकी थिइन्। विवेक उपचाररत थिए। सिर्जनाको लागि युद्धभूमि बनेको थियो अमेरिकी भूमि। गम्भीर रोग क्यान्सरसँग जुधिरहेका भए पनि श्रीमान मुस्कुराइरहन् भन्ने सिर्जनाको अथक प्रयास जारी रहन्थ्यो। सिर्जनाको बिरामी श्रीमान विवेकप्रतिको समर्पण सामाजिक सञ्जालमा व्यापक चर्चाको विषय बन्यो। विवेकले जति शारीरिक पीडा सहनु पर्यो, सिर्जनाले त्यति नै मनको पीडा सहँदै संघर्ष गरिन् विवेकको खुसीकै लागि। 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्न अमेरिका पुगेका थिए विवेक। सुखद सयलसँग बढिरहेको उनको जीवनको कथा त्यतिखेर मोडियो जब अमेरिका पुगेको 5 महिनामै आमाको निधन भयो। आमा गुमाएको शोकमा उनी नेपाल फर्किए। काज क्रिया सकेर फर्किन लाग्दा आफैलाई क्यान्सर भएको थाहा भयो, त्यो पनि चौथो चरणको ब्रेन क्यान्सर। उतै उपचार गर्ने भन्दै अमेरिकामै लागे। अमेरिका फर्किएपछि विवेकको जीवनसँगको संघर्ष झन कठिन बन्न थाल्यो। तर यो मात्र पर्याप्त थिएन। विवेकको परिवारमाथि अर्को वज्रपात पर्यो। गत दशैंअघि मात्र विवेकको भाइ विपिन सडक दुर्घटनामा परेर बिते। यति छोटो समयको अन्तरालमा दुःखले थिचिएका सिर्जना र उनको परिवारले फेरि विवेकलाई गुमाउनु पर्यो। श्रीमानको उपचार खर्चको लागि सिर्जना केही काम गर्थिन्, तर श्रीमानको स्याहार पनि गर्नुपर्ने हुँदा धेरै समय दिन सक्ने थिएनन्। त्यसैले सिर्जनाले विवेकको उपचारका लागि सामाजिक सञ्जालमा सहयोग मागिन्। विश्वभर छरिएर रहेका नेपालीले सहयोगको हात फैल्याए। क्यान्सरको गम्भीर अवस्थाका बावजुद सिर्जनाले विवेकलाई हरपल प्रेरित गरिरहिन्। श्रीमान मुस्कुराएको देख्न उनले आफ्ना दुःख लुकाएर खुसीको आभास गराइरहिन्। सिर्जनाको यो प्रयासले धेरैलाई प्रेरणा दियो। विवेकसँगका उनका भिडियोहरू जसमा दुवैजनाको मुस्कान र संघर्ष देखिन्थ्यो, सामाजिक सञ्जालमा निकै चर्चित बने। विवेकको निधनपछि सिर्जना एक्लो बनेकी छन्, तर उनलाई नआत्तिन र जीवनलाई अगाडि बढाउन समाजले आग्रह गरिरहेको छ। प्रेम र संघर्षको यो कथा धेरैका लागि एउटा प्रेरणा बनेको छ। सिर्जनाको समर्पणले एउटा गहिरो सन्देश दिएको छ। प्रेम भनेको केवल खुसीको दिनहरूमा साथ दिनु होइन, संघर्षका दिनहरूमा पनि साथ नछोड्नु हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मृतक विवेकका बुबा 56 वर्षीय मिनराज जो अहिले अमेरिका पुगेका छन्। केही वर्षअघि श्रीमतीलाई गुमाएका यी पितामाथि समयले फेरि पटक पटक चोट दिएको छ। 4 महिना अघि कान्छो छोरालाई सडक दुर्घटनामा गुमाउनु पर्यो र अहिले जेठो छोरा विवेकको निधनले उनको संसार फेरि अँध्यारो बनाएको छ। विवेकको निधनपछि उनको पार्थिव शरीर लिन अमेरिका पुगेका मिनराजलाई घरमा कान्छी बुहारी र नातिलाई पनि सम्हाल्नु पर्नेछ। परिवारको मुलीको रूपमा उनीमाथि अहिले सबैको भरोसा टाँगिएको छ। छोरा गुमाएको पीडाले थिचिएको बुहारीलाई सान्त्वना दिनुपर्ने, नातिको भविष्यको चिन्ता लिने र आफूमाथि भर पर्ने परिवारलाई सम्हाल्ने चुनौती अहिले उनको बुढेसकालको कर्तव्य बनेको छ।